नमस्कार, फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्णलाई आज म फेसबुक लाइभमा आएको छु र जुन देशमा हामी परिवर्तन खोजिरहेका छौँ र लाखौँ युवाले परिवर्तन खोजिरहँदाखेरि जुन एउटा अभियानले देशमा एउटा तहल्का मचिएको छ, नेपालको लागि नेपाली अभियान भ्रष्टाचार, बेथिति र लुटतन्त्रको विरुद्धमा जुन नेपालको लागि नेपाली अभियानले जुन अभियान उठायो, भ्रष्टाचार विरुद्धको अभियान, यो अभियानले साँच्चीकै देशमा एउटा तहल्का मचिएको छ। यो राज्य एकदमै डराएका छन्, किनकि हिजोदेखि नेपाली जनतालाई गुमराहमा राखिरहेका यो राज्य र यो सरकारले आज जुन यो अभियानले गर्दाखेरि यिनीहरू डराए र जुन अभियान लिएर एकदमै चर्को आवाजमा जुन आफ्नो आवाज बुलन्द गरेर देशका प्रत्येक युवालाई, प्रत्येक नागरिकलाई सचेत गराउँदै आएका ज्ञानेन्द्र शाही, जुन ज्ञानेन्द्र शाहीले उठाएका मुद्दाहरू यो देश र जनताको हितको लागि छ र त्यसैले त आज लाखौं युवाले ज्ञानेन्द्र शाहीलाई साथ दिए, नेपालको लागि नेपाली अभियानलाई साथ दिए। त्यसैले आज म जुन नेपालको लागि नेपाली अभियानभित्र र ज्ञानेन्द्र शाहीको विषयमा, ज्ञानेन्द्र शाहीको सुरक्षाको विषयमा मेरो मनमा लागेका, मेरो मनमा खट्किएका कुराहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु र धेरैले पनि राखिराख्नु भएको छ, धेरैले मेसेज गर्नुभएको छ, धेरैले फोन गर्नुभएको छ। ज्ञानेन्द्र शाहीको सुरक्षाको चिन्ता धेरैले गर्नुभएको छ। ज्ञानेन्द्र शाहीको ज्यानको सुरक्षा गर्नुपर्छ। अब ज्ञानेन्द्र शाहीलाई हामी गुमाउन चाहँदैनौँ, किनकि ज्ञानेन्द्र शाही यो देशले खोजेको युवा हो, लाखौँ युवाले खोजेको युवा हो ज्ञानेन्द्र शाही, जसको आवाजमा दम छ, जसको आवाजमा हिम्मत र साहस छ, जसले यो देश परिवर्तन गर्न सक्छ भनेर लाखौँ युवाले आश गरेको ज्ञानेन्द्र शाहीलाई गुमाउन चाहँदैन भनेर धेरैको फोन आइरहँदा म आफै पनि चिन्तित छु, किनकि हिजो म आफै पनि यसरी हिजोको दिनमा कोही पनि बोलेर अगाडि आएका थिएनन्। जब ज्ञानेन्द्र शाही आए नि, सबै युवामा एक किसिमको आश पलाएको थियो कि अब चाहिँ देशले अलिकति भए पनि निकास पाउँछ कि भनेर। त्यसैले ज्ञानेन्द्र शाहीको आज सबै धेरैजनाले चिन्ता गरिराख्नु भएको छ र यो चिन्ता नेपालका लागि नेपाली अभियानभित्रका अग्रज अभियन्ताहरूले गर्नु पर्थ्यो। आज जसरी एउटा समाजसेवी बेवारिसे लास जलाउँदै आउनुभएका विनयजङ बस्नेत हुनुहुन्छ, वरिष्ठ समाजसेवी, जसले चाहिँ ज्ञानेन्द्र शाहीको प्रत्येक पलमा ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिइराख्नु भएको छ। आज यो सुरक्षा अभियानभित्रका, नेपालका लागि नेपाली अभियानभित्रका अग्रज व्यक्तित्वहरूले गर्नु पर्थ्यो, तर त्यति चिन्ता गरिएको देखिएन के ज्ञानेन्द्र शाही के गल्ती गरेको थियो? देशमा भएको भ्रष्टाचारको विरुद्धमा बोल्दैमा चाहिँ के ज्ञानेन्द्र शाहीले गल्ती गरे हो? ज्ञानेन्द्र शाहीले मान्छे काटे हो, मान्छे मारे हो, यो देशलाई लुटेको हो, जनतालाई दुःख दिएको हो? यदि हो भने, यदि यी सबै कुराहरू हो भने ज्ञानेन्द्र शाहीले जेलमा हाल्न सकिन्थ्यो नि त। तर आज ज्ञानेन्द्र शाहीले त यो देश बचाउन लागि परेको छ। नेपाल लाखौँ लाखौँ 80 लाख भन्दा बढी युवाहरू विदेशमा छन्। आज के हाम्रा देश बनाउनु पर्ने देशका कर्णधारहरू, देशका युवाहरू सबै विदेशमा बेचिने, अझै भएका युवाहरूलाई विदेशमै पठाउने त? यी सबै कुराहरूमा आफ्नो आवाज उठाउँदाखेरि चाहिँ ज्ञानेन्द्र शाहीलाई हिजो सुर्खेतमा खुट्टा भाँच्यो, ज्ञानेन्द्र शाहीको खुट्टा भाँच्यो, ज्ञानेन्द्र शाहीको मोबाइल आजसम्म पनि दिइएको छैन। त्यस्तो हुँदा हुँदा पनि ज्ञानेन्द्र शाहीले आफ्नो ज्यान बाजी राखेर, आफ्नो ज्यान जोखिममा राखेर अझै पनि आफ्नो आवाज बुलन्द गरेर प्रत्येक नागरिकलाई सचेत गराउँदै आइरहँदाखेरि हिजो चितवनमा ज्ञानेन्द्र शाहीलाई खुल्लम खुल्ला खुलेआम सडकमा खुकुरी प्रहार भयो, भाला प्रहार भयो। यस्तो हुँदासम्म पनि हामी सिरियसली नलिने, नेपालका लागि नेपाली अभियानभित्रका डाक्टर सुरेन्द्र भण्डारी र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले लिनु पर्थ्यो यसमा सबभन्दा सिरियसली। आज म एकदम मलाई मनमा लागेको कुरा र सबै जुन जतिले मलाई मेसेज गर्नुभएको छ, जतिले मलाई फलो गर्नुभएको छ, उहाँहरूको नेतृत्व गरेर भन्दैछु, आज नेपालको लागि नेपाली अभियानभित्र नै ज्ञानेन्द्र शाही सुरक्षित छैनन् भनेर उहाँले पनि महसुस गर्नुपर्छ र हामीले पनि महसुस गऱ्यौँ। किनकि सुर्खेतको घटनादेखि नै आजसम्म पनि त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छैन, किनकि हामी ज्ञानेन्द्र शाहीलाई गुमाउन चाहँदैनौँ। हिजो मदन भण्डारीलाई गुमायौँ, आफ्नै मान्छेबाट मदन भण्डारी मारिएका हुन्, ड्राइभरले नै उनलाई खोलामा खसालेका हुन् र हिजो देश बनाउनुपर्छ भन्ने युवालाई मदन भण्डारीलाई गुमायौँ। आज जसरी ज्ञानेन्द्र शाही यो देश बचाउनुपर्छ भनेर आएका छन्, ज्ञानेन्द्र शाही मर्दैमा हाम्रो देश विकास हुँदैन। यहाँ कसैले ज्ञानेन्द्र शाहीको लासमाथि र ज्ञानेन्द्र शाहीको जिन्दगीमाथि कसैले राजनीति गर्छ भने त्यसलाई हामी पनि छोड्दैनौँ। किनकि अब प्रत्येक नागरिकहरू सचेत भइसके र प्रत्येक नागरिकहरू सजग भइसके। हामी सबैजना अब सचेत हुन र सजग हुन जरुरी छ, किनकि अब हामी ज्ञानेन्द्र शाहीलाई गुमाउँदैनौँ। भोलि अर्को ज्ञानेन्द्र शाही आउँछ र अब त हामीले प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाही जस्ता लाखौँ युवाहरू जन्माउनुपर्छ। अब लाखौँ युवाहरू आउनुपर्छ। हामी एउटा ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिन सक्दैनौँ भने अरू युवालाई हामी कसरी सुरक्षा दिन्छौँ? र अभियानभित्रको डाक्टर बालकृष्ण न्यौपाने र डाक्टर सुरेन्द्र भण्डारीले सुरक्षा दिन सक्नुहुन्न त? किनकि उहाँहरू त वरिष्ठ हुनुहुन्छ, उहाँहरूले त धेरै सोच्नुपर्ने हो। किनकि ज्ञानेन्द्र शाही त भर्खर 27 वर्ष केटो, एउटा देश बदल्नुपर्छ भनेर एउटा जोस जाँगर र हिम्मतको साथ हिँडेको केटालाई सुरक्षा दिन नसक्नु भनेको यो विडम्बना नै भन्नुपर्छ। आजसम्म पनि चितवनको त्यस्तो खुलेआम सडकमा खुकुरी प्रहार हुँदासम्म पनि ती व्यक्तिहरूलाई खोज्न नसक्नु, ती व्यक्तिहरूप्रति केही गर्न नसक्नु भनेको यो निकै ठुलो दुःखको कुरा पनि हो। त्यसैले आज ज्ञानेन्द्र शाही मानव अधिकार आयोगसम्म पनि गुहार माग्न जानु भएको छ आफ्नो सुरक्षाको लागि, किनकि ज्ञानेन्द्र शाही प्रत्येक पल प्रत्येक सेकेन्ड नै सुरक्षित छैनन्। उहाँ अस्ति भर्खर मात्र पनि घर घेर्न आए ज्ञानेन्द्रको, र उनी अस्ति तिहारमा सबैजनाले मनाउनु पर्ने दसैँ तिहार पनि खुलेर मनाउन सकिँदैन ज्ञानेन्द्र शाही भनेपछि अब ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिनुपर्ने आवश्यक छैन। अब प्रत्येक नागरिकले सोच्नुपर्ने आवश्यक छ, किनकि एउटा परिवर्तन हामीले पाइसकेका छौँ। हिजो प्रत्येक ठाउँमा प्रत्येक अब हाम्रो गाउँपालिका भयो, नगरपालिका भयो, 20 वर्षदेखि हुन नसकेको चुनाव हाम्रो गाउँमा भयो, देशमा भयो र सबै गाउँपालिकाहरू छुट्टिए, नगरपालिकाहरू पनि छुट्टिए। तर पनि यिनीहरूले एउटा आफ्नै गाउँपालिकालाई मात्र बनायो भने, एउटा नगरपालिकाले मात्र बनायो भने पनि हाम्रो देश बन्नको लागि कति पनि टाइम लाग्दैन। तर यिनीहरूले बनाएनन्, अझ उल्टो जनतालाई करको भारी तिराउन लगाए। जनताले मात्र कर तिर्नुपर्ने, एनसेलको 152 अर्ब रुपियाँ कर यिनीहरूले तिर्न लगाइएन, यिनीहरूले फैसला पनि गर्न लगाएन। यतिसम्म अन्याय र अत्याचार गरिरहँदा पनि अब हामी चुप र मौन बस्नुपर्छ भन्ने मलाई लाग्दैन। यो देशमा केही पनि छैन। अस्ति भर्खर चिनिया राष्ट्रपति आउनु हुँदाखेरि देख्नुभयो होला, फोहोरको थुप्रोलाई देखिन्छ भनेर जुन पर्दाले छोपेर राखेको र फुलका गमलाहरू भाडामा लिएर राखेको र भोलिपल्ट चिनिया राष्ट्रपति गइसक्नु भएपछि ती भाडामा ल्याएका गमलाहरू चाहिँ पुर्याउन गएको, यस्तो लज्जास्पद व्यवहार देखाउने यो सरकारप्रति हामीले के भन्ने? साँच्चीकै हामीलाई नै लाज लाग्छ के यिनीहरूले केही पनि गरेनन्। अझ यिनीहरू उपचार गर्नको लागि सिङ्गापुर बाहिर जानुपर्ने, हामीले कर तिर्ने, हामी दुःख गरेर कर तिर्ने, अनि यिनीहरू चाहिँ उपचार गर्न बाहिर जाने। अझै पनि यो अन्याय अब कतिसम्म सहेर बस्ने? यही कुराहरूलाई विरोध गर्दाखेरि ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण हुनु, यसमा अब प्रत्येक नागरिक सचेत हुनु जरुरी छ। प्रत्येक ठाउँबाट ज्ञानेन्द्र शाही जस्तै लाखौँ युवाहरू आउनु जरुरी छ, किनकि अब यो जरुरी भइसक्यो। हामी यो देशमा जन्मिसकेपछि हामी हाम्रो लागि मात्रै होइन के, हामी आफू मात्रै खाएर, आफू मात्रै लाएर, आफू मात्रै धनी बनेर चाहिँ पक्कै पनि केही हुँदैन। किनकि हामी समाजमा बसेका छौँ र समाजमा बसिसकेपछि हाम्रो दायित्व पनि हुन्छ, हाम्रो कर्तव्य पनि हुन्छ र हाम्रो अधिकार पनि हुन्छ। किनकि हाम्रो समाज गलत बाटोतर्फ लगिरहेको छ, कसैबाट नकारात्मक म्यासेजहरू गइरहेको छ र कोही कसैले हाम्रो अधिकार हनन गर्न खोज्दैछ र कहीँ कतैबाट केही बिग्रिँदैछ भने त्यसमा खबरदारी गर्नु र त्यसमा चेतावनी गर्नु प्रत्येक नागरिकको अधिकार हो र अधिकार सँगसँगै हामीले कर्तव्य पनि पुरा गर्नुपर्छ। र आज यो राज्यप्रति हामीले किन यति धेरै गुनासो र प्रश्नहरू गरिरहेका छौँ भने हामी एउटा नागरिक हो, यो राज्य भनेको हाम्रो अभिभावक हो। के हामीले अभिभावकलाई प्रश्न गर्न नमिल्ने? अभिभावकले हामीले बाटो देखाउन नमिल्ने? यिनीहरू के गरेनन् र त हामीले यति धेरै प्रश्नहरू सोधिरहेका छौँ र यति धेरै बाटोहरू हाम्रो देखाइरहेका छौँ हामीले, यस्तो गरौँ न, यस्तो गर्नुहोस् न भनेर। यस्तो गर्दाखेरि पनि आज ज्ञानेन्द्र शाहीले पटक पटक यस्तो गर्नु भनेको यो एकदम आपत्तिजनक कुरा पनि हो र यिनीहरूलाई लाज शरम केही पनि छैनन्, यिनीहरूले जे पनि गर्छन्। त्यसैले अब ज्ञानेन्द्र शाहीले प्रत्येक पलमा, प्रत्येक पाइलामा, प्रत्येक मोडमा अब सजग भएर अगाडि बढ्नु जरुरी छ। र नेपालका लागि नेपाली अभियानले जुन घोषणापत्रहरू बाहिर ल्याए र विभिन्न कुराहरू बाहिर ल्याए, अब स्पष्ट रूपमा अगाडि आउनुपर्छ, किनकि धेरै आरोपहरू लगाइसकेका छन् नेपालका लागि नेपाली अभियानलाई। राजावादी भनेका छन्, डलरवादी भनेका छन्, रको एजेन्ट भनेका छन्, अनेक भनेका छन्। तर म ढुक्कका साथ भन्न चाहन्छु, ज्ञानेन्द्र शाही राजावादी होइन, ज्ञानेन्द्र शाही एउटा नागरिक हो।
त्यसैले अब ज्ञानेन्द्र शाहीलाई हामीले प्रत्येक यो जुन अभियानलाई ज्ञानेन्द्र शाहीले उठाएको अभियानलाई हामीले साथ दिन जरुरी छ, किनकि यो हाम्रो भोलिका छोराको लागि, भोलिको छोरीको लागि र भोलिको पुस्ताको लागि। आखिर एक दिन त हामी सबैजना मर्नु नै पर्छ, मर्नु त निश्चित छ। त्यसैले मर्नुभन्दा अगाडि यो देशको लागि र यो समाजको लागि केही न केही छोडेर गयो भने भोलिको पुस्ताले पक्कै पनि हामीलाई सम्झिनेछन्। हामीले हाम्रो लागि मात्रै सोच्ने होइन, हामीले हाम्रो समाजको लागि पनि सोच्नुपर्छ, हाम्रो देशको लागि पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यो माटोलाई जन्मिसकेपछि यो माटोलाई हामीले माया गर्नुपर्छ जस्तो पनि लाग्छ। त्यसैले अब ज्ञानेन्द्र शाहीले आफैले नेतृत्व लिन जरुरी छ, किनकि आज ज्ञानेन्द्र शाहीको विचारले गर्दाखेरि नै हामी आएका हौँ। म आएँ, तपाईँहरू आउनुभयो र धेरैजना आउनुभयो। त्यसैले अब ज्ञानेन्द्र शाहीले आफूले नेतृत्व लिनुपर्छ र त्यो नेतृत्व हामीले गर्नेछौँ र तपाईँको पछाडि र तपाईँको साथमा हामी हुनेछौँ। तपाईँले यो अभियान छोड्ने होइन, अब तपाईँले यो अभियान आफैले नेतृत्व गरेर अगाडि बढ्नुपर्छ, जसमा सबैजना लाखौँ करोडौँ युवाले साथ दिनेछन्। किनकि जुन यो देशले खोजेको र लाखौँ करोडौँ युवाले खोजेको ज्ञानेन्द्र शाही बल्ल हामीले भेटेका छौँ। त्यसैले नेपालको लागि नेपाली अभियानभित्रका अग्रज व्यक्तित्वहरूले अब यो सोच्न जरुरी छ कि ज्ञानेन्द्र शाहीको जिन्दगीमाथि र ज्ञानेन्द्र शाहीको जीवनमाथि कसैले राजनीति गर्छ भने अब नागरिकले छोड्दैनन्, किनकि अब नागरिकहरू सचेत भइसके। हिजो पनि मदन भण्डारी आफ्नै मान्छेबाट मारिएका हुन्। हिजो दरबार हत्याकाण्ड भयो, त्यत्रो दरबार हत्याकाण्ड भयो, आजसम्म पनि दरबार हत्याकाण्डको हत्याराहरूलाई पत्ता लगाउन सकेका छैनन्। र हामी राजाको कुरा गर्छौँ, हामी राजा ल्याउँछौँ भन्छौँ होइन, हामी कुन चाहिँ राजाको कुरा गर्छौँ? हिजो दरबार हत्याकाण्ड भएर राजा परिवार त सखाप बनाएका थिए, सबैजनाको सोच एउटै हुन्छ भन्ने पनि छैन नि। एउटै परिवारमा दाजुभाइको विचार र सोच त मिल्दैन, एउटै आमाले जन्माएका छोराछोरी त छोराहरू त छुट्टिएर अंश वंश गरेर बस्नुपर्छ भने हामीले अरूलाई विश्वास गर्ने कुनै पनि ठाउँ छैन। त्यसैले जसले देशको हितको लागि काम गर्छ, जसले देश र जनताको हितको लागि काम गर्छ, त्यसको लागि सदैव प्रत्येक नागरिकले साथ दिन जरुरी छ। र जसले नराम्रो काम गर्छ, जसले देशको अहितको लागि काम गर्छ, जनताको अहितको लागि काम गर्छ, त्यसमा खबरदारी गर्नु र चेतावनी गर्नु पनि प्रत्येक नागरिकको अधिकार पनि हो जस्तो लाग्छ। त्यसैले म ज्ञानेन्द्र शाहीलाई अझै पनि नआत्तिकन अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। र आत्तिने मान्छे पनि होइन ज्ञानेन्द्र शाही, किनकि आफ्नो ज्यानै जोखिममा राखेर, आफ्नो ज्यान बाजी राखेर हिँड्नु भएको छ र उहाँलाई हामी सदैव साथ दिनेछौँ। र जसरी ज्ञानेन्द्र शाहीलाई साथ दिनुभएको छ, विनयजङ बस्नेत समाजसेवी, जसले चाहिँ बेवारिसे लासहरूलाई व्यवस्थापन गर्दै पनि आउनुभएको छ र हामीले पनि गर्दै आएका छौँ र उहाँलाई पनि जुन सुरक्षा दिइराख्नु भएको छ, सबभन्दा बढी चिन्ता विनयजङ बस्नेतले ज्ञानेन्द्र शाहीको गर्नुभएको छ। अब प्रत्येक नागरिकले गरिराख्नु भएको छ, देश विदेशमा रहेका धेरै नागरिकहरूले जुन उहाँको चिन्ता गरिराख्नु भएको छ र यो चिन्ता गर्न जरुरत पनि छ, किनकि अब जरुरी भइसक्यो। अब हामी चुप बसेर, हामी मौन बसेर केही पनि हुँदैन। भोलि हाम्रा छोराछोरीले हामीलाई प्रश्न गर्नेछन्, मम्मी तपाईँहरू के हेरेर बस्नुभयो यस्तो पढे लेखेको यस्तो बेलामा पनि भनेर भन्नुभयो भने त्यसको जवाब हामी कसरी दिने? र भोलिसम्म पनि हामी पछाडि नै परेर हामी चुप नै रहेर बस्ने हो भने साँच्चीकै यो देश डुब्न केही बेरै लाग्दैन र हामी सबैजना विदेशी हुनुपर्ने बाध्यता पनि रहन्छ। त्यसैले अब हामी सबैजना, सबै लाखौँ नागरिकले चाहिँ अब ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ र ज्ञानेन्द्र शाही जस्तो हजारौँ युवा आउन जरुरी छ। तपाईँ पनि नडराउनुहोस् भन्न चाहन्छु, किन एक दिन त मर्नु नै छ, हामी सबैजना मर्नु छ र केही न केही देशको लागि केही न केही योगदान गरेर मर्यो भने साँच्चीकै भोलि हामीलाई सबैले सम्झिनेछन्, भोलिको पुस्ताले केही सिक्नेछन्, कसैको लागि केही दिएर जानु पनि हाम्रो कर्तव्य हो जस्तो लाग्छ। र आज फेसबुक लाइभमा आएँ र धेरैजनाले हेरिरहनु भएको छ, धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको छ। आज एकदमै केही कुराहरू मनमा खट्किरहेको थियो, केही कुराहरू भन्न मन लाग्यो, किनकि जसले देशको लागि राम्रो काम गर्छ, जसले जनताको लागि राम्रो काम गर्छ, उसको लागि सदैव साथ दिनुपर्छ, उसको लागि सदैव बोलेर हुन्छ, लेखेर हुन्छ या के गरेर हुन्छ, हामीले यो देश र समाजको लागि गर्नुपर्छ जस्तो लाग्छ। मैले मिडिया मार्फत पनि समाजमा भएका प्रत्येक समस्याहरूलाई बाहिर लिएर आएको छु र परिवर्तन मिडिया मार्फत तपाईँले हेर्न सक्नुहुनेछ र सल्लाह सुझाव पनि दिनुहोला, कसरी अगाडि बढ्दा राम्रो हुन्छ। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्नेछु, किनकि एक्लैले केही गर्न सक्दैन र म एक्लैले यो गर्छु त्यो गर्छु, मैले यो गरेको चाहिँ ठिक हो राम्रो हो भनेर पनि हुँदैन। त्यसैले सबैजनाको साथ, सबैजनाको सल्लाह, सबैजनाको सुझाव चाहिन्छ र सबैजनाको सल्लाह सुझावलाई मनमा लिएर पनि हिँड्न सक्नुपर्छ।
त्यसैले तपाईँहरूको सल्लाह सुझाव बिना पक्कै पनि म अगाडि बढ्न सक्दिनँ। तपाईँहरूको सल्लाह सुझाव दिनुहोला। धेरैले माया गर्नुभएको छ, तपाईँहरूको यो मायालाई मैले मनमा लिएर हिँडेको छु, तपाईँहरूको यो आशीर्वादलाई मैले सिरोपर गर्दै हिँडेको छु। त्यसैले भोलिका दिनमा पनि चित्त नबुझेका कुराहरूमा खबरदारी गरिरहनेछु र चेतावनी पनि गरिरहनेछु। र तपाईँ हामी सबैजनाले एकपटक यो देशको लागि सोच्न जरुरी छ। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गरेका कुराहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नुहोला। र सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म बिदा पनि माग्छु। र विनयजङ बस्नेतले देशको लागि ज्ञानेन्द्र, ज्ञानेन्द्रको लागि हामी भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। उहाँ त सदैव ज्ञानेन्द्र शाहीको सपोर्टमा नै हुनुहुन्छ, ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिइराख्नु भएको छ। यो सुरक्षा सबभन्दा बढी विनयजङ बस्नेतले दिने सुरक्षा सुरेन्द्र भण्डारीले दिनुपर्छ। डाक्टर सुरेन्द्र भण्डारी र आदरणीय हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ र बालकृष्ण न्यौपानेहरूले अझ बढी दिनुपर्छ जस्तो लाग्छ। किनकि हिजो डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको एउटा जुन पहिलोचोटि ज्ञानेन्द्र शाहीलाई यो नेपालको लागि नेपाली अभियानमा ल्याउँदाखेरि चाहिँ जुन एउटा युवा चाहिरहेको थियो देशको लागि र नेपालको लागि, नेपाली अभियानको लागि, जुन युवामा चाहिँ जोस, जाँगर, हिम्मत, साहस र जुन युवाभित्र चाहिँ लाखौँ युवाले विश्वास गर्ने एउटा दम होस् र त्यो दम चाहिँ मैले ज्ञानेन्द्र शाहीमा देखेँ भनेर जुन भन्नुभएको थियो र जुन अभिभावकत्व निभाइरहनु भएको छ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई हामी सबैजनाले अभिभावकको रूपमा लिइरहेका छौँ र ज्ञानेन्द्र शाहीले पनि अभिभावकको रूपमा नै लिएका छौँ। र मैले प्रत्येक ठाउँमा भन्दाखेरि पनि सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने हाम्रो देशको अभिभावक हो, अबको अभिभावक, हामीले विश्वास गरेको अभिभावक हो भनेर हामीले भनिरहँदाखेरि आज पटक पटक ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदा, अझ खुकुरी प्रहार हुँदासम्म पनि अलिकति चिन्ताजनक नहुनु, अलिकति गम्भीर तरिकाले नसोच्नु, यो एकदमै हामीले प्रश्न उठाउने ठाउँ भयो के। त्यसैले अब ज्ञानेन्द्र शाहीको सुरक्षाको लागि तपाईँहरूले अझै बढी चिन्ता लिनु जरुरी छ। किनकि जसरी आज देशका लाखौँ युवाले चिन्ता गरिराख्नु भएको छ, किनकि यो देशले खोजेको युवा हो, लाखौँ युवाले विश्वास गरेको ज्ञानेन्द्र शाही हो। ज्ञानेन्द्र शाहीको विचार, हामी व्यक्तिको पछाडि लाग्दैनौँ। हिजोको दिनमा पनि हामी व्यक्तिलाई हिरो बनाएर नै हामी पछि परेका हौँ, हाम्रो देश बिग्रिएको हो। त्यसैले हामीले व्यक्ति भन्दा पनि हामीले व्यक्तिको विचारको पछि लाग्ने हो। व्यक्तिले कुन यो देश र जनताको लागि के गरिरहेछ भन्नेपट्टि चाहिँ हामीले लाग्ने हो। त्यसैले ज्ञानेन्द्र शाहीले उठाएका विचारहरू, ज्ञानेन्द्र शाहीले उठाएका मुद्दाहरू यो देश र जनताको हितको लागि छ। त्यसैले पनि आज साथ दिन हामी जरुरी भयौँ। त्यसैले तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ र यो अभियान ज्ञानेन्द्र शाहीले अब छोड्ने होइन, यो अभियानको नेतृत्व लिनुपर्छ र यो नेतृत्वमा लाखौँ युवाहरू हुनेछ र म पनि हुनेछु, सबैजना हुनेछ। र ज्ञानेन्द्र शाहीको सुरक्षा अब प्रत्येक नागरिकले गर्छ र मेरो ठाउँमा प्रत्येक नागरिकले गर्छ र अरू धेरै नागरिकको ठाउँमा प्रत्येक नागरिकले नै अब ज्ञानेन्द्र शाहीको सुरक्षा दिन्छ र यो कुरामा ढुक्क हुनुहोला पनि भन्न चाहन्छु म। र सबैजनालाई फेसबुक लाइभ हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू केही कुराहरू छन्, अरू केही मनमा भएका कुराहरू छन् भने पक्कै पनि म फेसबुक लाइभमा तपाईँहरू समक्ष आउनेछु, तपाईँहरूको सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र सबैजनाबाट बिदा पनि माग्छु। हस्त नमस्ते।